देखे भएन र।
अलिक ठुलो चाहिन्छ क्या अलिक। अलि चर्को गीत भोलमाली ठुलो। Hello hello everyone, welcome back to my channel. सबैजना नमस्ते झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा म आइसकेको छु फ्रेन्ड। र आज माथि माथि घरतिर आइरहेको साथीहरू, अघि नै आएको बाटो अघि नै आइसकेको, आउन त अघि नै भर्खरै भर्खर आउँदैछु भन्नुपर्छ। र साथीहरू आजको डे पनि सुरु भइसकेको छ मेरो। र आज चाहिँ साथीहरू पहिला मौसमको कुरा गरौँ है साथीहरू। मौसमले एकदम च्यालेन्ज गरिरहेको कि घाम चाहिँ धेरै दिन भयो नलागेको, घाम धेरै दिन भइसकेपछि नलागेको देख्न सक्नुहुन्छ मौसमको है। एकदम चाहिँ मौसम चाहिँ बदलिँदो छ साथीहरू, देख्न सक्नुहुन्छ। म तपाईँलाई जस्तो छ त्यस्तै ठ्याक्कै देखाउँछु। आज चाहिँ साउन 2 गतेको, साउन 2 गतेको यो चाहिँ मौसम हो साथीहरू। यतिखेर 2 बजिसकेको छ, देख्न सक्नुहुन्छ। पानी पनि परेको छैन, घाम पनि लागेको छैन, यस्तै पुरै दिनैभरि कालो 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 भइरहेको छ साथीहरू है। पुरा चाहिँ मैले देखाइदिएँ। यस म बाटोबाट चाहिँ अहिले ठ्याक्क म चाहिँ बाटोबाट भिडियो बनाइरहेको छु साथीहरू होइन। यस्तो छ अहिले चाहिँ मौसम चाहिँ। अब कतिखेर खुल्छ, बिस्तारै बिस्तारै घाम चाहिँ लाग्न लागिरहेको छ, तर चाहिँ टोटली घाम चाहिँ लागिरहेको छैन है। धेरै दिनै भइसक्यो झ्याला झुलु झ्याला झुलु है, यस्तो चाहिँ भइरहेको छ एकदम। भनौँ न बर्खा जस्तो भनौँ, बर्खै नै लागेको जस्तो भनौँ, बर्खा त बर्खा नै हो यतिखेर। यस्तो भइरहेको छ एकदम। मौसमले च्यालेन्ज दिइरहेको अवस्था साथीहरू है। अनि अब यतातिर बाख्रालाई पनि त अब घाँसहरू काट्न पर्ने छ है, त्यही भएर मासतिर आएको साथीहरू। अनि तपाईँहरूतिर रोपाइँ चाहिँ सिद्धि कि सिद्धिएन साथीहरू? हाम्रोतिर रोपाइँ चाहिँ अस्ति नै सिद्धिसकेको हो है। ए कस्तो लडेन साथीहरू, यो ढुङ्गा यस्तो चिप्लो हुन्छ क्या साथीहरू, यो ढुङ्गा यस्तो चिप्लो हुन्छ कि यो चाहिँ यस्तो चाहिँ देख्दाखेरि हेर्नुहोस् न साथीहरू है, चप्पल ठ्याक्कै यसमा पऱ्यो भने ब्राह्मै पछारियो भने ठ्याक्कै भइहाल्छ। फाइनली माथि पनि आइसकेको अवस्था, माथि घर आइसकेछौँ। अब एकछिन घाँसपात गरेर जानुपर्ने छ। यसो भइसकेछ आजको।
देखे भएन र।
अलिक ठुलो चाहिन्छ क्या अलिक।
ल साथीहरू, फाइनली हामीले घाँस काट्न लागिसकेका छौँ है साथीहरू। देख्न सक्नुहुन्छ बुढाबुढी म भएर यतातिर घाँस काट्न लागिसकेका छौँ है साथीहरू। पहाडतिर फेरि ल यस्तो छ हाम्रो पहाडतिर घाँस साथीहरू, देख्न सक्नुहुन्छ। लटरम्म छ घाँस, बुढाबुढी भएर काट्न थालिसकेका छौँ है साथीहरू।
बानोमा आमा भेट भएको रे बुझे मैले नि, बुझे मैले नि। यस्तो यस्तो होइन, अहिलेसम्म 2 बजिसक्यो होइन। यस्तो हो कि घाम पनि नलाएर होइन। लो ब्याट्री अरे, क्लोज भनिदिउँ।
क्लोज गरेर ठिक एकछिन।
दो बाटोमा आमा भेट भएको रे, त्यो मनमा मुटु गर्छ थर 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 थर, मायाउन छन्छौ कि मार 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 मार, उहिलेको बाजेको पालामा मोहनी गर्थेन डालामा, अहिलेको हाम्रो पालामा मुखै गर्छन् डालामा, हुने के छैन रूपैमा, हुने के छैन रूपैमा, के मोहनले दोमालाई पार्यो आमाल। बिहे भइया बिया राया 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 रा। हेर नि त्यहाँ कति राम्रो निहुरो के, त्यहाँ नुदैन, हेर्नु कति राम्रो निहुरो।
है न्युरो है, हो कति राम्रो
ए नजाने, देखाउँछु।
मिठो भएको
खै काट्यो क्या, हट्नु हट्नु न घाँस है, त्यहाँ त पयो रहेछ क्या,
कहाँ ए नाजी यहाँ लड्छ त।
डल्ले डल्ले डल्ले
टिपेर देखाउनु मात्र हो क्या। हेर्नु न निहुरो कति राम्रो है, यस्तो राम्रो हो क्या निहुरो। टुप्पा जति कता झरी भएछ, राम्रो हो कि निहुरो है।
है। नाङ्गो ल्याउ त म हालेर
साथीहरू फाइनली हामी चाहिँ घर आइसकेको छौँ र घर आएर बुढीले चाहिँ फेरि मिल गएर अस्ति लिएर आएको थियो नि त चामल मिल के धान कुटेर, अब त्यो केलाउन लागिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ है साथीहरू।
किन यस्तै आएको बिहा? पुरानो चामल होइन?
यस्तै हो, टाढी खेतको
टारी खेतको।
पानी नभएको खेतको कहाँ गतिलो हुन्छ त नि, न धान गतिलो न चामल गतिलो।
साथीहरू बिहान बुढीले चाहिँ धान कुटेर ल्याएको छ, अब केलाउन लागिरहेको छ। केलाएको त
यस्तो नि के बुझिआएको त नि
राम्रोसित पहिला एकचोटि सुकाउन पर्छ कि, त्यही भएर होला।
यस्तो कि पानी कति नभएको सबै अलिअलि धान भएको पनि त्यो सबै पपटा र पोपुटै त्यही माथि भएन नि ल, सबै काटिएको कस्तो नराम्रो राम्रो रहेछ। पानी भए जस्तो धान नहुँदो रहेछ यो पाखे धान।
जालीवाला कुचो खै, जालीवाला कुचो खै, जालीवाला के?
कस्तो जालीवाला
के नामै पाखे धान हो?
हो, नामै पाखे धान है। यहाँ कस्तो छ
तर पुरानो धान है साथीहरू, यो चाहिँ एकदम चामल बढ्छ फेरि। पुरानो चामल, पुरानो धान, त्यही त पुरानो धानको भात बढ्छ नि त चामलको।
भात बढ्छ भन्नु न, योभन्दा त बरु आँटै ठिक होला।
आँटो खाँदा आँटो
यस्तो नि के हो त नि, मकै भात
मकै भात, मकै भात भन्नु न, मकै ठिकै हुन्छ जमानामा साथीहरू है।
यस्तो पनि हुन्छ त, निस्किन्छ त भनेको।
मकै भात पनि जोस्, मकै भात र गावाको मकैको भातलाई चाहिँ आँटो भनिन्छ साथी, भनिन्थ्यो।
कि त्यो बुहारी चाहिँ धान कुट्न जाने रहेछ क्या हो कि कस्तो गरेर
अनि मकैको भात आँटो र गावाको गाँठो भनिन्थ्यो साथीहरू। त्यो मजासँग खाइन्थ्यो पहिला चाहिँ जमानामा।
चामलै छ त, कस्तो कुट्न नजाने कि रहेछ क्या बुहारी चाहिँले। ए मिल पनि के हो त नि अचम्मको, पहिलाको जमानाको हल्लारमा कुटे जस्तो।
उयो निस्किन्छ। कहिले टिपेर भ्याउने हो यस्तो।
त्यस्तो गर्दा हुन्छ कि पानीमा पखाल्दाखेरिमा त्यो गइहाल्छ।
जान्छ।
अलिअलि।
यो बिहान बिहा कहाँ जान्छ अनि यो?
छरट्टै छ त बिहा त साथीहरू देख्न सक्नुहुन्छ।
कुट्न नजानेको जस्तो लाग्यो त्यो बुहारी चाहिँले।
बिहा त कसले कुटेको र?
त्यो बुहारी चाहिँले कुटेको कि आज रहेन कि बुढा पनि रहेन बुढी पनि रहेन, त्यो बुहारी चाहिँले कुटेको यस्तो नराम्रो गरेर कुटेछ। सधैँ फेरि राम्रै गर्थ्यो फेरि।
होइन, धानै ऊ भएर होला यस्तो।
धानै अगतिलो हो कि मान्छे अगतिलो हो। अलिक कहिले उ गर्ने त नि हो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ गाइने किरा। यो गाइने किरा, यो गाइने किरा
ए नानी बाबा आऊ ल यो टिप्न। ए
यति नजिकबाट खिचिदिएको छु मैले।
यो खानुभन्दा त बरु नखाने बेस्ट हो चामल जाँड पकाइदिने।
म समातिदिन्छु साथीहरू है।
ए हेर त यसको त जाँड पकाइदिने हो क्या जस्तै लाग्यो।
समात्न फेल भयो साथीहरू। गयो गयो गाइने किरा गयो नि।